छेउमा चाहिँ रिटेनिङ वाल लाउने भनिएको छ। त्यसकै लागि अहिले ढुङ्गा पनि कलेक्सनको काम सुरु भइसकेको छ र अहिले चाहिँ यहाँ जेसिबी ट्र्याक्टरसँगै यहाँ
हामीले यो रिटेनिङ वाल निकाल्नु छ। यसको लागि चाहिँ अहिले हाम्रो छलफल भइरहेको कारणले गर्दाखेरि यो काम अगाडि बढेको छैन। र बाँकी भनेको अस्ति हाम्रो श्रमबार शनिबार चाहिँ हाम्रो रेगुलर चाहिँ श्रमदान यहाँले त्यो क्वाइट गर्नुभएको छ होइन, देखिहाल्नु भएको छ। हाम्रो यो सरसफाइ गर्ने चाहिँ ढुङ्गाहरू ओसार्ने होइन, यस्तै यस्तै कामहरू भयो। र अबको हाम्रो दोस्रो फेजको कामहरू भनेको यही नै हो। पहिला त हामी यता रिटेनिङ वाल लगाउँछौँ, त्यो वाल लगाउँछौँ। सम्भव हामी पर्सिदेखि सुरु गर्छौँ यसलाई। कोअर्डिनेसन हाम्रो गोपाल सर हुनुहुन्छ अहिले। हाम्रो गोपाल सरले नै अहिले चाहिँ कामहरू चाहिँ उहाँले नै डिभाइड गरिराख्नु भएको छ होइन, जिम्मेहरू बाँडफाँड गरेर चाहिँ उहाँले नै अब जिम्मेहरू तोकिराख्नु भएको छ अहिलेलाई चाहिँ। त्यही अनुसारले हामी चाहिँ फलो गरिरहेको छौँ। हामीले यहाँ श्रमदान गरिसक्यौँ र अब कन्टिन्यू अब हाम्रो यो प्रोजेक्ट कम्प्लिट नभएसम्म हामी कन्टिन्यू हाम्रो चाहिँ अब यहाँ चाहिँ काम चल्छ। श्रमदानबाट मात्रै नभएर, हामी श्रमबार मात्रै नभएर अब हामी अरू बार पनि रेगुलरै होइन, हप्ताको सातै दिन हामी यहाँ काम गर्छौँ।
अलिकति माथि नै छोडेको छौँ, किनकि गहिरो खनेर माटो पुर्नु भनेको त फेरि त्यो त होइन जमिन चाहिँ फेरि बिग्रिनु हो, त्यसको जुन कम्प्याक्टहरू चाहिँ बिग्रिन्छ। त्यही भएर पुर्नु चाहिँ नपरोस्, बरु खन्नु परोस् भनेर अलिकति 2-4 इन्च चाहिँ हामीले हाइटमै राखेको छौँ। अब त्यो पछि भोलि अब यो जेसिबीले चाहिँ अलिकति लेभल नमिल्ने भयो भने हामी श्रमदाताले नै त्यो चाहिँ बेलचाले नै होइन बिस्तारै बिस्तारै मिलाउँदै मिलाउँदै गर्ने हाम्रो योजना छ। इतिहास भने नि यो त अब कति जान्छ भोलि गएर चाहिँ होइन, ए किंवदन्ती जस्तै पनि होला होइन। भोलि चाहिँ तपाईँको हजारौँ वर्ष पछाडि होइन, पछाडि कसले सुरुवात गर्यो भन्ने कुरो त उहाँको एउटा स्वर्ण अक्षरले चाहिँ उहाँको नाम लेखिन्छ होइन, लेखिन्छ। अब माननीय श्री हर्क साम्पाङज्यूको यो पुण्य काम होइन, यो त यो ठाउँलाई झनै पवित्र बनायो क्या। अनि म तपाईँको मिडियाबाट के पनि भन्नु छ, यहाँ जति पनि बसोबास गर्नुभएको थियो होइन, उहाँहरूलाई चाहिँ म यस्तो हृदयदेखि धन्यवाद दिन्छु होइन, उहाँहरूलाई सेल्युट पनि गर्छु।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज केही दिनपछि नै म फेरि पनि यो सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल आइपुगेको छु र आज आइपुग्दा चाहिँ यहाँ जेसिबी ट्र्याक्टर केही पनि छैन र विशेष गरी अहिले यहाँ धन वनेमसँगै यहाँ केही टिम हुनुहुन्छ र काम किन रोक्यो या के हुँदैछ अहिले भन्ने बारे म तपाईँहरूलाई जानकारी गराउनेछु र तीव्र गतिमा बढिरहेको काम अहिले सुस्त गतिमा किन भयो भन्ने कुरा पनि म जोड्नेछु र शनिबार बृहत श्रमदान मैले जोडेको थिएँ र अहिले यो ढुङ्गा विशेष गरी सर्दु खोलाबाट ल्याइएको हो र यति ढुङ्गा मात्र ल्याउनु दिएको पनि जानकारी गराउँ। र यो चाहिँ एउटा यति ठुलो प्रोजेक्ट भएको कारणले गर्दा पनि खोला खोल्सीबाट ढुङ्गा ल्याउनु भन्दा पनि यही निर्माण टिमले नै कहीँबाट होइन व्यवस्था गर्नुपर्ने भन्ने निवर्तमान वडा अध्यक्ष धनबहादुर राई आफैले पनि राख्नु भएको छ। र यो सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल धरान बिस चिन्डे डाँडा अहिले यति धेरै पर्यटकहरू आइराख्नु भएको छ। काम सुरु हुनुभन्दा अगाडि पनि आउनुहुन्थ्यो र अहिले काम सुरु भएपछि अझ धेरै आउनुहुन्छ। र यो सँगै यो छेउमा चाहिँ रिटेनिङ वाल लाउने भनिएको छ। त्यसकै लागि अहिले ढुङ्गा पनि कलेक्सनको काम सुरु भइसकेको छ र अहिले चाहिँ यहाँ जेसिबी ट्र्याक्टरसँगै यहाँ कोही पनि नदेखिँदा चाहिँ अहिले कामै रोकेको हो कि भन्ने पनि छ। तर अहिले यहाँ धन वनेम सँगै नवीन राई को टिम हुनुहुन्छ, उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। र औजार सामग्री कक्ष, पानी वितरण कक्ष यो श्रमदाता आफैले बनाउनु भएको हो। अहिले चाहिँ यहाँ यसरी सामानहरू थन्क्याइएको छ र धन वनेम दाई चाहिँ यहीँ आफ्नै गाडीमा यहीँ बसेर नै यसको निगरानी पनि गरिराख्नु भएको छ। र सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल अहिले सम्याउने कामसँगै अन्य कामहरू पनि अगाडि बढिरहेको छ। र अहिले यो भित्र सवारी साधन ल्याउन पुरै रोक लगाइएको छ। यो टेप देख्न सक्नुहुन्छ र धेरैजना चाहिँ यो टेप नागेर पनि यहाँभित्र प्रवेश गर्नुहुन्छ, तर बाटो चाहिँ माथिल्लोपट्टि रहेको छ। सँगै यहाँ पर श्रमदाता आफैले गोरेटो बाटो पनि तयार गरिदिनु भएको छ। त्यहाँबाट चाहिँ सुम्निमा पारूहाङ यो प्रतिमा यो शिलान्यास गरिएको थानसम्म चाहिँ जानुपर्ने हुन्छ। र वेदर आज निकै सुन्दर भएको कारणले गर्दा चाहिँ हामी यहाँबाट यस्तो मजाले यो धरान बजार हेर्नको लागि चाहिँ अलिक परै जानुपर्छ भने अहिले म यो बिच भागमा छु र यहाँ धन दाइसँग कुराकानी गर्दै म तपाईँहरूलाई थानसम्म लैजानेछु। र भिजिटरहरू आउनुहुन्छ होइन, खानेकुराहरू ल्याउनुहुन्छ, तर डस्टबिनमा चाहिँ लगाइदिनु होला भनेर अनुरोध गरेँ। र अहिले क्युआरटी टिम पनि हुनुहुन्न होइन, सुरक्षा समिति नयाँ टिम माननीय हर्क साम्पाङ आफैले तयार गरिसक्नु भएको छ र त्यहाँबाट पनि आज चाहिँ यहाँ चाहिँ कोही पनि देखिनु भएको छैन, यो पनि जानकारी गरौँ। र यो पोल देखिराख्नु भएको छ, बिचमा छ पोल। यो पोलको चाहिँ लाइनहरू सबै सारिएको कारणले गर्दा अहिले यो कामको लागि चाहिँ सहजै भइसकेको छ।
त्यो चाहिँ हाम्रो बिजुली अफिसमै छ होइन।
अहिले यहाँ नवीन सरसँगको कुराकानी।
र अब यो हामीले यो चाहिँ एक किसिमको त्यहाँ प्राधिकरणको चाहिँ एमडी सँग चाहिँ मैले कुरा गरिरहेको छु होइन, कसरी अगाडि बढ्ने, पोलहरू कतिवटा लाग्ने, तारहरू कति लाग्ने, यही एक किसिमको यो छलफल भइरहेछ। यसमा चाहिँ होइन अब अलिकति उहाँहरूबाट पनि होइन सकेको सहयोग मैले चाहिँ रिक्वेस्ट गरिरहेको छु। सम्भवतः भोलि या पर्सिमा चाहिँ उहाँहरू आएर यो जोडिदिनुहुन्छ होला।
थ्री फेस लाइन जोडिँदैछ।
थ्री phase line र यो पोल सार्ने काम छ।
जस्तै यो पोलबाट चाहिँ तार हटाइयो, एउटा सहज रूपमा अब काम गर्ने वातावरण चाहिँ बन्यो।
हजुर हटाइयो सर, तार हटाइयो। हजुर हजुर।
अरू के हुँदैछ चिन्डे डाँडामा चाहिँ नवीन सर?
अब यस्तो छ सर, यो यतापट्टिको हामीले यो रिटेनिङ वाल निकाल्नु छ। यसको लागि चाहिँ अहिले हाम्रो छलफल भइरहेको कारणले गर्दाखेरि यो काम अगाडि बढेको छैन। र बाँकी भनेको अस्ति हाम्रो श्रमबार शनिबार चाहिँ हाम्रो रेगुलर चाहिँ श्रमदान यहाँले त्यो क्वाइट गर्नुभएको छ होइन, देखिहाल्नु भएको छ। हाम्रो यो सरसफाइ गर्ने चाहिँ ढुङ्गाहरू ओसार्ने होइन, यस्तै यस्तै कामहरू भयो। र अबको हाम्रो दोस्रो फेजको कामहरू भनेको यही नै हो। पहिला त हामी यता रिटेनिङ वाल लगाउँछौँ होइन, हजुर त्यो वाल लगाउँछौँ।
यो 75 मिटर लामो।
सम्भव हामी पर्सिदेखि सुरु गर्छौँ यसलाई, यो कामलाई चाहिँ त्यही छलफल भइरहेछ।
ए
र बाँकी अब त्यही अब लाइनहरू तान्ने होइन, अनि यस्तै अब यही नै अब त्यही अब मतलब अब सरसफाइ गर्ने होइन, ढुङ्गाहरू ओसार्ने होइन, त्यही कामहरू भइरहेको छ। अनि यो हाम्रो पानी आइसक्यो नि सर।
पानी आइसक्यो, बत्ती पनि जुन तरिकाले बिचमा यो अहिले देखिरहेको छ यो पोलबाट हटाइयो होइन।
हजुर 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 हटाइसक्यो अब।
अनि यो यतातिरको यो तपाईँहरूको यो घर थियो नि जुन, त्यो घरहरूमा पनि लाइन थिएन होइन अस्ति?
हजुर सर, लाइन थिएन। त्यो चाहिँ तपाईँको यो तलबाट लगेको एउटा पोल छ, त्यो पोलबाट चाहिँ हामीले उता के अरे लाइन चाहिँ उता लगेको थियौँ होइन।
हजुर।
त्यो लाइन चाहिँ भुइँ भुइँ चाहिँ तार चाहिँ भुइँमा बिछाएर लगेको छ, मतलब भुइँमै झुन्डेर गएको रहेछ।
ए
तर यो के अरे यो कालो तार भएकोले गर्दाखेरि कुनै समस्या थिएन।
हजुर।
तर त्यो जोइनमा चाहिँ तपाईँको त्यो जोइनमा चाहिँ तार त्यो डिस्कनेक्ट भएको रहेछ।
ए
अनि आज भर्खरै मात्रै म अघि बिजुली अफिसबाट चाहिँ स्टाफ आएर त्यो चाहिँ बनाइदिनु भयो। अहिले लाइन सबै गइसकेको छ।
हजुर।
अब यहाँ फेरि नेटको समस्या आइरहेछ, इन्टरनेटको समस्या।
ए के भयो
इन्टरनेट चाहिँ तपाईँको यहाँदेखि हामीले जोडेर लगेको अस्तिको दिन श्रमबारको दिन चाहिँ हाम्रो श्रमदाताहरूले कता तार चाहिँ पुरिदिनु भयो अथवा तानिदिनु भयो, डिस्कनेक्ट भएछ यहाँनिर।
ला है?
त्यसले गर्दा फेरि मैले उहाँहरूलाई रिक्वेस्ट गरेर बोलाएको छु। भर्खरै मात्रै कल आयो कल भनेपछि उहाँहरू आउँदै हुनुहुन्छ होला। आज त्यो पनि सल्भ गरिहाल्छ।
भनेपछि अहिले तपाईँहरू यहाँनिर चाहिँ नियमित कतिजना खटिरहनु भएको छ?
नियमित भन्नाले यस्तो छ सर, हाम्रो रेगुलर कामहरू केही दिन यता चाहिँ होइन, एक हप्ता जस्तो भयो कामहरू चाहिँ स्टप छ। तर पनि हामी चाहिँ 4-5 जनाको टिम चाहिँ हामी आइरहेको छौँ रेगुलरै आउने होइन। यहाँ चाहिँ अब के कसो छ होइन, धन्दा यतै बस्नुहुन्छ, हाम्रो दुर्गा सरहरू भयो, अश्विनी बहिनीहरू भयो होइन, हामी आइरहेको छौँ।
अब धन दाइ त यहीँ बस्नै हुन्छ।
आएर एक राउन्ड भेट गर्ने होइन, हेर्ने, अनि केही के छ होइन अब केही सरसपाट गर्ने जस्ता कामहरू भइरहेछ, हामी आइरहेछौँ।
अब जस्तै कोअर्डिनेसन चाहिँ कसरी भइरहेछ, को मार्फत भइरहेछ?
यो कोअर्डिनेसन हाम्रो गोपाल सर हुनुहुन्छ अहिले।
हजुर।
हाम्रो गोपाल सरले नै अहिले चाहिँ कामहरू चाहिँ उहाँले नै डिभाइड गरिराख्नु भएको छ होइन, जिम्मेहरू बाँडफाँड गरेर चाहिँ उहाँले नै अब जिम्मेहरू तोकिराख्नु भएको छ अहिलेलाई चाहिँ। त्यही अनुसारले हामी चाहिँ फलो गरिरहेको छौँ।
अब अर्को कुरा नवीनजी, दार्चुलाको खटाइपछि चिन्डे डाँडामा सुरु तपाईँको पनि होइन, र अर्को एउटा चिन्डे डाँडा
हजुर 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 सर। माननीयज्यूले बसाउनु भएको यो ट्रेन चाहिँ एकदमै राम्रो, एकदमै यो चाहिँ एकदम के भनौँ आफ्नो जन्म दिने होइन, कर्म दिने आफ्नो बाउ आमालाई चाहिँ यस्तो पवित्र स्थानमा बोकेर ल्याउनु भनेको चाहिँ होइन, यो जो कोहीले त्यो होइन भनौँ न, अब यो यस्तो यो चाहिँ भनौँ न एउटा राम्रो कर्म क्या होइन। हामी सबैले जो जसको चाहिँ बाबाआमा छ नि, बाबाआमा हुनेहरूले चाहिँ बोकेर ल्याउनुपर्छ, ल्याउनै पर्छ होइन, एकचोटि चाहिँ ल्याउनै पर्छ।
है,
जसरी हाम्रो माननीयज्यूले उहाँको चाहिँ होइन जन्मदिने आमाको आमालाई बोकेर ल्याउनु भयो, त्यसपछि हाम्रो प्रसाद सरले सेकेन्डमा बुवालाई बोकेर ल्याउनु भयो, त्यसपछिबाट हाम्रो जीवन 4 नम्बरको जीवन राईले आफ्नो 84 वर्षको आमालाई बोकेर ल्याउनु भयो है।
बुवालाई ल्याउनु भयो, आमा लिएर आउनु
त्यसै गरी क्रमिक रूपमा सबैले हामी आम जो जसको सम्भावना हुन्छ कि सबैले बोकेर ल्याउनुपर्छ, यो एकदमै राम्रो कुरा हो।
है।
हजुर,
अब एउटा कुरा
हामीले यो सबै कुराहरू छलफलबाट चाहिँ यो सर्ट आउट गरिसकेका छौँ होइन। अब खालि के छ भने यहाँ ढुङ्गाहरूको अब अस्ति शनिबार हामीले ढुङ्गा अलिकति कलेक्सन गऱ्यौँ। मेन कुरो ढुङ्गाको समस्या छ यहाँनिर होइन। ढुङ्गाहरू चाहिँ अब यस्तै सामानहरू कलेक्सन गरिसकेपछि हामी यहाँ फेरि कामहरू चाहिँ अगाडि बढाइहाल्छौँ। सबै कुरा तयारी भइसकेको छ। अब त्यही हो, अब कुन दिनदेखि सुरु गर्ने भन्ने चाहिँ एक किसिमको छलफल भइरहेछ होइन। अनि त्यही हो, अब यस्तै अब सामग्रीहरूले गर्दाखेरि ढुङ्गा अब कताबाट ल्याउने, कहाँबाट ल्याउने भन्ने एक किसिमको कुरा पनि चलिरहेछ होइन। अब यही चाहिँ टुङ्गो नलागेको कारणले गर्दाखेरि हाम्रो चाहिँ अहिले कामहरू चाहिँ अब सुचारू हुन सकेको छैन।
भनेपछि अब चाहिँ तीव्र गतिमा अगाडि बढ्छ यो सबै होइन।
बढिसकेको छ, तीव्र गतिमा अगाडि बढिसकेको हो।
अब सुरक्षाको हिसाबमा चाहिँ के छ यहाँ, कसरी व्यवस्था गरिएको छ? अब यो ठाउँ यति खनिएको छ, अब राति मान्छे आउने क्रमहरू खुब हुन्थ्यो पहिला होइन, अहिले पनि होला
हजुर हजुर हो त हजुर। सुरुवाती चरणमा तपाईँको थुप्रै त्यस्ता घटनाहरू घटेको छ, जस्तो कि यहाँ तल मुनिबाट जस्तो हामीले एउटा चाहिँ अफिस जस्तो घर एउटा राखेको छ हाम्रो अफिस।
घरमै होइन।
त्यो घरमा मैले मेरो चाहिँ होइन अब रेगुलर युजको लागि चाहिँ खुकुरीहरू हुन्थ्यो होइन, यहाँनिर खुकुरी अनि अब मेरो ज्याकेटहरू थियो, कपडाहरू, टोपीहरू थियो, जुत्ताहरू थियो, लगायत हाम्रो टुल्सहरू थियो क्या। अब चाहिँ भनौँ न टुल्सहरू थियो, सामानहरू, ती सबै सामानहरू पनि तपाईँको त्यो ढोका फोरेर पनि लगिदिएको छ घर, त्यस्तो घटनाहरू पनि छ। तर त्यसपछिबाट हुँदा हुँदै हामीले चाहिँ पछिल्लो समय चाहिँ हामीले बढी यो ठाउँलाई चाहिँ होइन हामी आफैले पनि बढी निगरानी गर्न थाल्यौँ। त्यति मात्रै नभएर पनि फेरि अझै हामीले सिसी क्यामेरा पनि जोडेका छौँ। सिसी क्यामेरा जोडिसकेपछि र हामी आफै पनि एकदमै तैनातको साथ यहाँ चाहिँ होइन चाहिँ निगरानी गर्नु थालिसकेपछि पछिल्लो समय एकदम ठिक छ, त्यस्तो केही छैन। चोरी लाग्नेदेखि लिएर यस्ता कामहरू केही छैन, अहिले एकदम ठिक छ। यहाँको स्थानीयवासीहरूले हाम्रो झर्ना बहिनी लगायत यहाँ पूजा बहिनी लगायत सबैजनाहरूले पनि यहाँ चाहिँ एकदमै निगरानी गरिराख्नु भएको छ। हामीभन्दा पनि उहाँहरूले नजिकबाट चाहिँ यो ठाउँलाई चाहिँ होइन हेरिराख्नु भएको छ। त्यो कारणले गर्दा पनि अहिले यस ठिक छ, त्यस्तो केही साह्रो गाह्रो अप्ठ्यारो छैन सर यहाँ चाहिँ।
तपाईँहरूलाई आश्वस्त पार्न के भन्नुहुन्छ,
यो पक्कै पनि जति पनि हाम्रा दातादेखि लिएर आम नेपाली भाषी हो होइन, जो जुन ठाउँबाट हेरिराख्नु भएको छ, जुन ठाउँमा हुनुहुन्छ, उहाँहरूको पक्कै पनि यो चासोको विषय हो। किनभने यो चाहिँ हामी आम नेपालीको चाहिँ आस्थाको धरोहर होइन, सुम्निमा पारूहाङ पवित्र चाहिँ एउटा चाहिँ प्रतिमा बन्दै गरेको ठाउँमा त्यति धेरै सहयोगहरू उठाएको छ होइन, उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ। पक्कै पनि त्यो चासोको विषय हुनु स्वाभाविक कुरा हो। कहिले बन्छ, कसरी बन्छ, या बन्ने हो कि नबन्ने हो होइन, के हुँदैछ भनेर उहाँले चासो लिने स्वाभाविक कुरा हो।
के हुँदैछ? हजुर हजुर।
त्यही माथि चाहिँ तपाईँको यो केही मिडियाहरूले, केही व्यक्तिहरूले चाहिँ होइन झुटा अफवाहहरू फैलाइदिएको कारणले गर्दा पनि उहाँहरू जस्तो चाहिँ एउटा चाहिँ होइन सचेत नागरिकको दिमागमा असर पर्नु गएको छ। ओहो बा यस्तो पो हुने हो कि बा के हो भन्ने खालको चाहिँ एक किसिमको उहाँलाई चाहिँ त्यो चासो छ। र म के उहाँहरूलाई के भन्न चाहन्छु भने पोहोर मङ्सिर 9 गते होइन शिलान्यास भएको यो ठाउँ मङ्सिर 4 गते चाहिँ हामी साल्पा सिलिचुङ गएर साल्पा सिलिचुङको पवित्र माटो, ढुङ्गा र पानी लिएर यो ठाउँमा चाहिँ मङ्सिर 9 गते माननीयज्यूको हातबाट चाहिँ शिलान्यास गरेको ठाउँ होइन। तर बिचमा त्यस्तै अब अरू अरू प्रोजेक्टले गर्दाखेरि यो प्रोजेक्टलाई चाहिँ कन्टिन्यू दिन सकेको थिएन होइन।
अहो,
तर अस्ति भर्खर भनौँ न
तेस्रो हप्ता
तेस्रो चौथो हप्ता हो यो, तर 3 चोटि मात्रै होइन हाम्रो चाहिँ श्रमदान भयो।
हो।
यो बिचमा एक हप्ता चाहिँ हाम्रो माननीयज्यूले यो चाहिँ भनौँ न मधेस प्रदेशमा भइरहेको होइन घटनालाई लिएर चाहिँ जति पनि त्यहाँ चाहिँ मृत्यु भएको थियो होइन, उहाँहरूको चाहिँ शोक भनौँ न एउटा चाहिँ होइन, उहाँहरूको मृत आत्माको लागि चाहिँ चिरशान्तिको कामना गर्दै त्यो एक दिन चाहिँ शोक बिदा जस्तो गरेर चाहिँ उहाँले आम नेपाल अध्यायको भए नै श्रमदान नगर्ने भनेर उहाँले चाहिँ त्यो एक दिनलाई चाहिँ होइन स्थगित गर्नुभएको थियो।
तराईको
र अस्तिको दिन भर्खर यो पनि भइहाल्यो होइन। श्रमदान तिनवटा कन्टिन्यू तिनवटा श्रमबाट हामीले यहाँ श्रमदान गरिसक्यौँ र अब कन्टिन्यू अब हाम्रो यो प्रोजेक्ट कम्प्लिट नभएसम्म हामी कन्टिन्यू हाम्रो चाहिँ अब यहाँ चाहिँ काम चल्छ। श्रमदानबाट मात्रै नभएर, हामी श्रमबार मात्रै नभएर अब हामी अरू बार पनि रेगुलरै होइन, हप्ताको सातै दिन हामी यहाँ काम गर्छौँ होइन, सातै दिन काम गर्छौँ। र यहाँहरू सम्पूर्णलाई म के अनुरोध गर्न चाहन्छु भने हामी यहाँहरूले यसरी चाहिँ होइन यस्तो ठाउँमा चाहिँ यस्तो पवित्र स्थानमा चाहिँ सुम्निमा पारूहाङ प्रतिमा निर्माणको लागि सहयोग गर्नुभएको छ। यो जस्तो ठुलो धर्म केही हुँदैन होइन। त्यो कारणले गर्दाखेरि अब तपाईँहरूले कुनै पनि यो बारेमा होइन दुई मत लिनु पर्दैन, बन्छ बन्दैन, कसरी बन्ने हो बा चाहिँ नबन्ने हो, यो खालको तपाईँले यो के अरे चिन्ता लिनु पर्दैन। यो पक्कै पनि बन्छ, सुरु भइसकेको छ र हामी जति सक्दो चाँडो यो चाहिँ होइन यो प्रोजेक्टलाई चाहिँ कम्प्लिट गर्छौँ। यहाँहरूले सकेको सहयोग गरिदिनु होला, जो जतिले हेर्दै हुनुहुन्छ होइन चाहिँ तपाईँहरूले यदि कुन तवरबाट तपाईँले सक्नुहुन्छ, आर्थिक, नैतिक, भौतिक होइन, यहाँहरूले यो ठाउँलाई चाहिँ होइन सहयोग गर्न सक्नुहुन्छ। र अन्तिममा के भन्छु भने जति पनि हाम्रो चाहिँ विरोधी साथीहरू हुनुहुन्छ होइन, विरोध गरिराख्नु भएको छ, उहाँहरूले पनि सत्य तथ्य के हो बुझेर मात्र विरोध गरिदिनु होला होइन। आखिरी के को लागि त यो होइन, कसैको व्यक्तिगत स्वार्थको लागि बन्दै गरेको हो र यो सुम्निमा पारूहाङको प्रतिमा होइन नि। आम हामी नेपालीहरूकै लागि चाहिँ एउटा आस्थाको धरोहर हो होइन। कति मान्छेहरू चाहिँ होइन साल्पा छिलिङ जान सक्नुहुन्न होला, उहाँहरूको भाकल छ, उहाँहरू होइन जानु सक्नुहुन्न नि, तर यहाँ आएर त्यो भाकल पुरा गर्न सक्नुहुन्छ। त्यस्तो पवित्र ठाउँ बन्दैछ होइन। त्यसैले त्यो कारणले गर्दाखेरि विरोध नगर्नु होला, आउनुहोस् सबैजना हातेमालो गरेर यो प्रोजेक्टलाई सफल बनाऊ। तपाईँ हाम्रो लागि हो, तपाईँ हाम्रै सन्ततिको लागि हो, यति नै भन्न चाहन्छु।
हस्, धन्यवाद।
ल सेवा सेवारो, जय सुम्निमा पारूहाङ।
दाजु, खटाइ छ डाँडामा, बसै पनि यतै छ।
खटाइ छ, सामान्य नै छ। बसे त आवश्यकता अनुसार म त जहाँ पनि बसिदिन्छु, म त्यस्तो खालको मान्छे हो फेरि। म त अरू चाहिँ म आर्मी हो भन्छ कि, तर मसँग सक्दैन कि आर्मीमा। उनीहरू चाहिँ जागिरको लागि होइन, जागिरको लागि आर्मी भएको छ। म चाहिँ मनैदेखि क्या, साँच्चै हो भने म जहाँ पनि सुतिदिन्छु होइन, आवश्यक पऱ्यो भने।
पँधेरैमै सुत्दिन्छु
ए त्यो त धेरै राम्रो नि तपाईँको।
है। र अचम्मको श्रमदाता भनेर धेरैले चिन्नुहुन्छ।
हजुर हजुर,
दाजुको खटाइ कति दिन भयो दाइ चिन्ने डाँडा?
आज 24औँ दिन भयो नि त हाम्रो सुरु भएको, किनकि 2 गतेदेखि सुरु गरेको, आज 25 गते हो, 24औँ दिन भइसक्यो होइन।
24औँ दिन है। त्यहाँदेखि तपाईँ लगभग लगभग यहीँ बसिरहनु भएको छ प्रायः।
मेरो 1-2 दिन चाहिँ छुट्यो होला, त्यो पनि अस्ति हाम्रो मान्यज्यूको चाहिँ उतातिरको कार्यक्रममा जानुपर्ने भएर, नभए चाहिँ मलाई यहीँ लगाव छ, यहीँ चाहिँ एक प्रकारको क्या मन पनि होइन। त्यो मेरो चाहिँ कस्तो थियो भने दार्चुलामै काम गर्दाखेरि नै क्या यहाँ सुम्निमा पारूहाङ चाहिँ कहिले सुरु हुन्छ र यहीँ अड्डा, मैले त्यतिखेर भनेको थिएँ, म त यहाँ डेरा जमाएर बस्छु भनेको थिएँ होइन। त्यो अनुसारको अब अहिले जिम्मेवारी पनि पाइएछ होइन। र मैले अब जहाँसम्म लाग्छ मैले गरेसम्म होइन राम्रै गर्ने कोसिस पनि गरिरहेको छु, त्यो हिसाबले चाहिँ।
दाइ यो हिजो सुरु गर्नुभन्दा अगाडि अलिकति शिलान्यास गर्दा थोरै केही सम्म गरिएको थियो होइन, यत्रो ठुलो फाँट निस्किन्छ भनेर कल्पना गर्नुभएको थियो दाइ तपाईँले जिम्मेवारी पाउनुभन्दा अगाडि?
हजुर। अनि यो चाहिँ कस्तो भने हाम्रो दुईवटा कुरो भयो क्या, एउटा हामीले काटेर तपाईँको अलिकति होइन डाउन गऱ्यौँ, त्यसरी पनि बढ्छ। अर्को फेरि यहाँ त ओह्रालो थियो नि त खाल्टो होइन, त्यो माटो ल्याएर सबै यहाँ पुर्यौँ क्या, त्यो भएपछि डबल भयो नि त। उताबाट कटिङ गर्दा डाउन भएपछि त्यो पनि अलिकति बस्यो सम्म भयो होइन, अनि यता पुर्दा चाहिँ डबल भयो। तपाईँले भने जस्तै यहाँ त झन्डै झन्डै दुईवटा फुटबल ग्राउन्ड जत्रै होइन चाहिँ ठाउँ निक्लिएको छ।
हो
यो अनुसार हामीले त्यही ठाउँ बनाउने हिसाबले नै गरे हो, तर जो सोचेको भन्दा राम्रो भइरहेछ कामहरू।
दाइ, अब यो ल्यान्डस्केपिङको फेज 2 तपाईँहरूले गर्दै हुनुहुन्थ्यो होइन, फेज 2को चाहिँ अब फिनिसिङ चाहिँ भएको छैन यो
हजुर, फेज टू। हजुर, फेज टू भएको छैन भन्दा हाम्रो यो कस्तो भने अलिकति अहिले ढुङ्गाले गर्दा काम रोक्यो हो। ढुङ्गा पनि करिब योपल्टको शनिबारमा सायद अब हामी काम सुरु गर्छौँ यतातिर। भोलि आज सल्लाह गरेर भयो भने भोलि जेसिबीले यहाँ चाहिँ तपाईँको वालको लागि फाउन्डेसन जग खन्ने, यो यसैलाई पर्खेका छौँ कि हामीले यो माटो, किनकि उतातिर लग्यो भने फेरि भोलि ल्याउनुपर्छ होइन, अनि डबल खर्च हुन्छ।
हो।
हामीले चाहिँ एउटा चाहिँ मितव्ययी भन्छ नि, तपाईँको एकदम आर्थिक चाहिँ एकदमै तपाईँको चाहिँ सोची सम्झिकन क्या, डबल खर्चहरू नहोस्, अनावश्यक खर्चहरू नहोस् होइन, एकदम इकोनोमिक तरिकाले चाहिँ चल्ने हाम्रो चाहिँ भरपुर कोसिस छ। त्यसै अनुसार चाहिँ यो माटो हामीले यहाँ थुपारिरहेको छौँ। अब यो त यहाँ वाल लाउने पछि जेसिबीले होइन ठेलिदिएपछि सकिहाल्यो। अब यसलाई अहिले हामीले हटायौँ भने त फेरि बोकेर ल्याउनुपर्छ, फेरि त तिन डबल काम हुन्छ क्या। त्यो हिसाबले चाहिँ अलिकति यो फेज टूको काम रोकेको हो। नभए करिब करिब तपाईँ अब यो पोलको लाइनहरू पनि होइन, तारहरू पनि सबै हटिसकेको छ। अब सायद हामी यो शनिबारसम्ममा चाहिँ यो सबै गराइसक्छौँ।
जस्तै अलिकति चाहिँ तपाईँहरूको काममा थोरै बाधा अवरोध भनेको चाहिँ यतातिरको वाल लगाएर, रिटर्निङ वाल लगाएर यो माटोलाई फिलिङ गर्नुपर्ने थियो, त्यसले अलिकति अड्कायो।
यसलाई बाधा अवरोध त होइन, हाम्रो त्यो जुन सिस्टमले हामी चाहिँ काम गर्नु खोज्दाखेरि भनौँ न कहिलेकाहीँ प्रविधिको कुराहरू पनि सुन्नुपर्छ होइन, प्राविधिकको कुराहरू।
हजुर,
अब नभए त तपाईँले भनेछ अस्ति यो सबै हामी सल्लाह सुलुकै सफा गरेर गऱ्यो भने त फेज टूको काम सकिन्थ्यो, तर यता वाल लगाएपछि फेरि माटो बोकेर हाल्नुपर्ने हुन्थ्यो।
सकिन्थ्यो।
त्यो हिसाबले मात्रै बाधा अड्चन त त्यस्तो केही पनि छैन, एकदमै स्मुथली गइरहेछ त्यो र हाम्रो।
अब त यो जमिन सम्याउने चाहिँ फेज 2 मा हुनुहुन्छ होइन, अब यो कति चरणमा चाहिँ यसलाई खार्ने भन्ने कुरा छ दाइ?
हजुर,
अब तपाईँ नै हो यसको फेज 2 नै हो।
होइन अब यो अन्तिम हो, अन्तिम। यसलाई चाहिँ अब तपाईँको हाम्रो लेजर मेसिनले तपाईँको एकुरेट आउँछ नि त, त्यसले चाहिँ होइन तपाईँको लेभल, त्यो लेभल गर्नु मात्रै बाँकी छ। त्यो भनेको चाहिँ यसो 2-4 इन्च तलमाथि हो। त्यो हिसाबले हामीले अझै अलिकति माथि नै छोडेको छौँ, किनकि गहिरो खनेर माटो पुर्नु भनेको त फेरि त्यो त होइन जमिन चाहिँ फेरि बिग्रिनु हो, त्यसको जुन कम्प्याक्टहरू चाहिँ बिग्रिन्छ। त्यही भएर पुर्नु चाहिँ नपरोस्, बरु खन्नु परोस् भनेर अलिकति 2-4 इन्च चाहिँ हामीले हाइटमै राखेको छौँ। अब त्यो पछि भोलि अब यो जेसिबीले चाहिँ अलिकति लेभल नमिल्ने भयो भने हामी श्रमदाताले नै त्यो चाहिँ बेलचाले नै होइन बिस्तारै बिस्तारै मिलाउँदै मिलाउँदै गर्ने हाम्रो योजना छ।
अब धन्दै तपाईँ यतै रहनु भएको छ होइन, आज यति लामो समय 25 दिन जति भइसक्यो लगभग होइन,
हजुर, 24 दिन आज।
24औँ दिनमा हुनुहुन्छ दाइ। अहिले हिजो चाहिँ अव्यवस्थित रूपमा बसोबासी रहेको एउटा बस्ती भएको यो ठाउँ होइन, आज एउटा पवित्र सुम्निमा पारूहाङको प्रतिमा निर्माण भइरहेको छ।
माननीय हर्क साम्पाङज्यूलाई मान्छेले एकदम हल्का रूपले लिन्छ क्या, कतिले चाहिँ होइन अनावश्यक विरोध गर्छ, तर उहाँको त्यो सोचहरू क्या कसरी आयो, यो त तपाईँ इतिहास बन्छ नि भाइ। अब त इतिहास बन्छ क्या तपाईँको त्यो यसरी नै अब दिन प्रतिदिन होइन।
है
इभन मेरो त आमा बुवा होइन स्वर्गीय बितिसक्नु भयो, न म पनि अस्ति ल्याइसक्थेँ होइन।
बोकेर
अब यस्ता त धेरै छन् होइन। अब यो त एकदमै महान होइन काम भन्छु, पुण्य एउटा चाहिँ यो इतिहास भन्यो नि, यो त अब कति जान्छ भोलि गएर चाहिँ होइन, ए किंवदन्ती जस्तै पनि होला होइन। भोलि चाहिँ तपाईँको हजारौँ वर्ष पछाडि होइन, पछाडि कसले सुरुवात गर्यो भन्ने कुरो त उहाँको एउटा स्वर्ण अक्षरले चाहिँ उहाँको नाम लेखिन्छ होइन, लेखिन्छ। अब माननीय श्री हर्क साम्पाङज्यूको यो पुण्य काम होइन, यो त यो ठाउँलाई झनै पवित्र बनायो क्या। अनि म तपाईँको मिडियाबाट के पनि भन्नु छ, यहाँ जति पनि बसोबास गर्नुभएको थियो होइन, उहाँहरूलाई चाहिँ म यस्तो हृदयदेखि धन्यवाद दिन्छु होइन, उहाँहरूलाई सेल्युट पनि गर्छु। यो पवित्र तपाईँको स्थलको लागि, पवित्र तपाईँको सुम्निमा पारूहाङको लागि उहाँले चाहिँ जुन आफूले बसिरहेको ठाउँ छोड्नुभयो क्या, यहाँ पैसा भन्ने कुरो गौण हुन्छ क्या, यो ठाउँ पैसाले कहाँ पाइन्छ र भन्नुहोस् न होइन। यस्तो चाहिँ पवित्र ठाउँ, पवित्र उसको सुम्निमा पारूहाङको लागि उहाँले चाहिँ होइन छोड्नुभयो, त्यसको लागि त उहाँहरूको पनि ठुलो भोलि गएर होइन इतिहासले उहाँहरूलाई पनि सम्मान गर्नेछ होइन, सम्झिनेछ। किनकि यहाँ त सबै अब होइन आफ्नो आफ्नो व्यवसाय गरेर बस्नु भएको थिएछ, अनि त्यो सबै आफ्नो व्यवसायहरू पनि छोडेर उहाँले चाहिँ एउटा पुण्य कामको लागि एउटा होइन, यो चाहिँ हाम्रो एउटा नेपालीको गौरवको पनि विषय हो होइन, एउटा गौरवको पनि हाम्रो गौरव भएर लिनुपर्छ। तर यहाँ कति हाम्रै दाजुभाइले त्यो हाम्रो होइन, त्यो उसको मेरो हो, यो मेरो होइन, त्यो उसको हो भन्छ कि। नेपालमा भएको सबै मठ मन्दिरहरू तपाईँको यस्ता त्यो होइन विभूतिहरू त हाम्रो साझा हो नि त। अनि म हाम्रो याक्थुम्बा दाजुभाइलाई पनि भन्न चाहन्छु, हिजो त मेरो आमा बुवाले पनि त सुम्निमा पारूहाङ त हाम्रो चाहिँ युमाथे भाइ, हाम्रो चाहिँ बाजे बोजू, म त्यो अब पछि पढ्नेहरूले के पढ्यो होइन, इतिहासमा के लेखेको थियो, इतिहासै सबै कुरो ठिक हुन्छ भन्ने पनि लाग्दैन मलाई होइन।
इतिहास त त्यो मान्छेले लेखेको हो, त्यसलाई त जे कुरो ठिक लाग्यो त्यही लेख्छ, होइन भने हामी नै हो चाहिँ हिजो चाहिँ इतिहासको किताब चाहिँ खालि त्यो रणबहादुरले कतिवटा बुढी ल्यायो होइन, अनि अर्को राजाले कतिवटा रखेर आएको थियो, जङ्गबहादुरको कतिवटा चाहिँ भित्रिया थियो बाहिरिया थियो भनेर पढाएर नि त। त्यो कुरो त अहिले काम लाग्यो त लागेन नि। त्यो हिसाबले अहिले म त्यो यो कुरोमा चाहिँ मैले बोल्न मन लागेको थियो, आज मौका पनि पाएँ। अनि हाम्रै लिम्बूहरूले चाहिँ आफ्नो छोरीको नाम चाहिँ सुम्निमा राखेको त यहाँ अहिले खोज्यो भने त हजारौँमा होला नि त होइन। होइन तपाईँको हाङ राखेको, मेरै छोराको नाम हाङ राखेको छु होइन। त्यो हिसाबले इतिहासमा एउटा कुरो होला, तर यो चाहिँ जो चाहिँ हिजोको दिनमा चाहिँ हामीले त एउटा प्र्याक्टिकल पनि गरेर आएको चिज हो होइन। त्यो हिसाबले यो मेरो होइन लिम्बूको होइन भन्नु चाहिँ हुँदैन भन्छु म। ठिकै छ होइन, व्यक्तिगत के होला बेग्लै कुरो हो, तर यसरी चाहिँ एउटा चाहिँ हाम्रो नेपालकै चाहिँ होइन धरोहर भन्छु, नेपालकै एउटा चाहिँ यो आस्थाको केन्द्र होइन, यसोले चाहिँ डिभाइड गर्नुहुन्न क्या। म आज हिन्दू धर्म मान्दिनँ होला, अनि पशुपति मेरो होइन भन्ने त मैले मानिलिउँ, यो पनि एउटा पशुपतिको रूप लिउँ न त होइन।
हो, त्यत्तिकै महत्त्वको
त्यो हो, त्यत्तिकै महत्त्व हो नि त। हाम्रो जति पनि पूर्वेलीहरू किराँतहरूको लागि आज अरू अरू समुदायले पनि भनिरहेको छ सुम्निमा पारूहाङ चाहिँ यस्तो हो यस्तो भनेर होइन। त्यो हिसाबले तपाईँहरू हाम्रो लिम्बू दाजुभाइले चाहिँ होइन राजनीति नगर्नु होला यस्तो कुरोमा होइन। अब यो चाहिँ किन मान्छेमा भ्रम पनि हुन्छ, कतिले त उहाँहरूकै कुरो सुनेर पनि होइन एक प्रकारको वितृष्णा पनि होइन उहाँहरूको मनमा जाग्नु सक्छ क्या।
हो,
त्यसले चाहिँ भोलि सामाजिक चाहिँ खलल पनि पुर्याउँछ। आज मैले भन्छु सबैभन्दा धेरै इन्टरकास्ट भएको जाति भनेको राई र लिम्बू हो। अहिले 90% घरमा चाहिँ कि राई र लिम्बू चाहिँ जोडिएकै छ क्या,
बुहारी बनाएको छ।
छ नि। अब मेरै घरमा चाहिँ तपाईँको ती तिनजना बुहारी, मेरो भाउजूहरू र बुहारी चाहिँ राईनी छ, मेरो भतिज्नी चाहिँ ज्वाइँ राई होइन, राई हुनुहुन्छ। अब होइन भोलिको त्यसरी भएको हुनाले चाहिँ यो हाम्रो एकदम हिजो हाम्रो एकजना हाम्रो दाई, उहाँको नाम चाहिँ एक्सले भन्दैन चाहिँ क्या, यो मिलेर बसिरहेको कमिलाको गोलाले चाहिँ कसले चाहिँ होइन ए सुवर्ण दाजु भेना पनि भन्छु, उहाँ धेरै पहिलादेखि मलाई चिनेको होइन, लाउतीको ज्वाइँ हो।
ए सुवर्ण नेम्बाङ कस्तो भन्नुभयो दाजु?
साह्रै मलाई घत लाग्यो क्या, यो हामी मिलिरहेर मिलिरहेको कमिलाको गोला जस्तै भएर मिलिरहेको कसले चाहिँ यहाँ घचघचेर चलाएर चाहिँ खलबलाउँदैछ भन्ने चाहिँ त्यो हिसाबको साँच्चै नै भन्ने गरेर यो आज हामीलाई चाहिँ डिभाइड गर्नुलाई होइन, हामीलाई चाहिँ डिभाइड एन्ड रुल हुन्छ नि होइन, अन्त तपाईँको चाहिँ एकअर्कालाई चाहिँ बाँड्ने अलग्याउने अनि त्यसलाई चाहिँ त्यो माथि शासन गर्ने भन्ने त्यो आज हामीप्रति चाहिँ भइरहेको छ कि अब के गर्दा हामीलाई सकेन नि त। अब जति पनि दिन प्रतिदिन चाहिँ राई र लिम्बू भनौँ होइन चाहिँ अलिकति चेतनशील हुँदै आए, उनीहरू चाहिँ एक अर्कामा चाहिँ अब एक हुनुपर्छ है केही प्राप्तिको लागि भन्ने खालको चेतनाहरू हुँदै आएपछि अब के गर्ने त यिनीहरूलाई भन्दाखेरि केही गर्न त सकेन। भन्दाखेरि चाहिँ दुईजनामै चाहिँ अब ठ्याक्कै होइन तपाईँको चाहिँ एन्ट्री बनाइदिने क्या, यसको तेरो होइन भन्नु लाउने, उसको मेरो होइन भन्नु लाउने, त्यो तरिका हो चाहिँ यसरी बुझौँ ठिकै छ आफ्नो आफ्नो होइन।
भिडाइदिने।
भोलि तथ्य प्रमाण र इतिहासले होइन जे जे कुराहरू प्रमाणित गर्छ त्यो कुरो त छँदैछ। म अर्को कुरो के पनि भन्न चाहन्छु भने आज चाहिँ तपाईँको हाम्रो देशमा त क्रिस्चियन पनि टन्नै छ नि त होइन, सबैलाई समान गर्नुपर्छ।
हो,
त्यो कहाँको कहाँको चाहिँ एउटा क्रिस्चियन धर्मलाई चाहिँ आज नेपालीले अँगालेर चाहिँ आफ्नो धर्म बनाइसकेको छ होइन, कति पुस्ता पनि भइसकेको छ। मैले देखेको छु हाम्रो आफ्ना आफन्त साथीभाइहरू त्यो चाहिँ सहर उहाँहरू चाहिँ मिलेर बस्नु भएको छ आज। तर त्यो सदियौँदेखि मिलेर बसेर हरेक चिज हेर्दा आँखा नाक मुख अनुहार सबै कुरो जिउडाल हेर्दा पनि एउटै खालको देखिने राई र लिम्बूलाई चाहिँ हावामा कसले त्यही त भनेको कमिलाको गोलामा कसले चाहिँ तपाईँको होइन त्यो एउटा चाहिँ बिच्काइदिएर चाहिँ गरे जस्तो त्यसरी गर्नुहुन्न तपाईँ हामी होइन।
बिच्काइदियो क्या,
त्यो चाहिँ फेरि फरक कुरो हो। हरेक हाम्रो चाहिँ हामीलाई जुन हामीले चाहेको कुरो हामीले चाहिँ हिजो चाहिँ हाम्रो चाहिँ छोडिँदै आएको कसैले छोडाएको कुरोहरूलाई यदि प्राप्त गर्नु छ भने हामी युनिटी हुनुपर्छ होइन। आज चाहिँ दुईजना भएर एउटा राईको पहिलो लिम्बूको पनि होइन जे माग पुरा गराउने, राईको पनि माग पुरा गर्ने, अरू लगायतको यसरी जाने भने चाहिँ हामी गन्तव्यमा पुगिन्छ ढिलो चाँडो। होइन भने चाहिँ तपाईँको आज किनकि प्रदेश एक त साँच्चै भन्यो भने हाम्रो राईले अब हामीले त मधेसी मूलकोसँग सिक्नु पऱ्यो क्या हामीले। उहाँहरू एक भएर मधेस प्रदेश नाम राखिसक्यो, हामी एउटा नाममै आफै आफै झन् नमिलेको मात्रै झन् अर्कोले उचालेर चाहिँ दुईतिर दुई बनाइसक्यो। अनि यसमा चाहिँ म दुइटै पक्षलाई के भन्छु भने राई र लिम्बूलाई दुइटाको उसमा गरौँ न, लिम्बूवान पनि नछोड्ने भन्छ।
लिम्बुवान किराँत राखौँ या त किराँत लिम्बुवान राखौँ न, यसमा कसो किन टाउको दुखायो होइन र?
त्यही त।
किनकि सबैको अस्तित्व त राखिदिनु पऱ्यो नि।
हो।
भोलि खम्बुले जोड्छ भने त्यो पनि राख्दा हो नि त। यहाँ त कति लामो लामो चाहिँ होइन चाहिँ नामहरू छ नि त। अमेरिकाको सबैको स्टेटको नाम भन्ने त कति लामो हुन्छ होला, तर त्यसले एउटा के भनेको छ, युनाइटेड स्टेट भनिदियो, सबै तपाईँको कति 52 कतिवटा होइन राज्यलाई चाहिँ जोडेर उनीहरू चाहिँ एक भएछ भने आज हामी दुई तिनवटा हामी चाहिँ जसो लिम्बुवान, खम्बुवान र किराँतलाई तिनवटा बनाउँदा के चाहिँ भएर होइन। हो, यो कुरो पनि म भन्न चाहन्छु आज तपाईँहरूको मिडिया मार्फत, किनकि हामीलाई त्यसै हावामा हामीलाई चाहिँ झगडा पारिरहेको छ होइन, त्यही आज काटाकाट मारामार पो गरिहाल्ला कि जस्तो खालको के त्यो कहिलेकाहीँ त सामाजिक सञ्जाल हेर्दाखेरि। त्यही भएर सामाजिक सञ्जालमा लेख्ने साथीहरूलाई पनि भन्छु होइन, संयमता अपनाऊ, किनकि भोलि गएर हामी तपाईँ हामी लड्नु भनेको हाम्रो अस्तित्व मेटिनु हो र अझै हामी 100 वर्ष पछाडि धकेलिनु हो।
र अहिले भर्खरै हामीले यहाँ धन वनेम दाईसँगै नवीन यहाँ राईसँग कुराकानी गऱ्यौँ र उहाँहरू फिल्डमा हुनुहुन्छ र अहिले यहाँको काम कसरी अगाडि बढिरहेको छ भन्ने बारे पनि जानकारी दिइसक्नु भएको छ। र अहिले म तपाईँहरूलाई यो फिल्डबाट लैजाँदैछु। यो जमिन सम्याउने काम सँगै ढुङ्गा कलेक्सनको काम र यहाँको वेदरको कुराकानी गर्ने हो भने चाहिँ एकछिनमै क्लियर पनि हुन्छ, एकछिनमै पानी पनि पर्छ होइन, एकछिनमै यो पहिरोले झपक्कै छोप्ने पनि गर्छ। र आजको वेदर पनि त्यस्तै त्यस्तै छ। र अघि सुरुवाती चरणको भिडियोमा यो एकदम क्लियर थियो भने अहिले छोप्दै छोप्दै कालो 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 हुँदै आइरहेको छ। र अहिले यो जमिनको अवस्था देखाउँदै म तपाईँहरूलाई यो शिलान्यास गरिएको स्थान अहिले मिलाएर थानलाई चाहिँ तल्लोपट्टि सारिएको छ र बारबेरको काम पनि सम्पन्न भइसकेको छ। र अहिले भिजिटरहरू आउनुभयो भने चाहिँ यो थानतर्फ जानलाई चाहिँ यो बाटो सुन्दर बाटो तयार गरिएको छ, त्यो पनि जोड्नेछु। सँगै यहाँबाट चाहिँ वाउ धरान पनि देखिन्छ। र मैले अघि पनि कुराकानी गरेको थिएँ, खानेकुरा ल्याएर खाएर यसरी चाहिँ नफ्यालिदिनु होला होइन भनेर। यति धेरै आउनुहुन्छ है। ल धरान बजारै यहाँबाट देखाउँ तपाईँहरूलाई धरान बजारको यो दृश्य, सेउती सर्दुको बिचमा यो सुन्दर धरान र चारकोसे यो जङ्गल होइन देखाउँ। र यो मधेसको धान खेतीहरू पनि हल्का देखिरहेको छ। र यहाँबाट चाहिँ यो खोलेको बेला चाहिँ कोसी पनि देखिन्छ। यहाँ पहाडी देखाउँ तपाईँहरूलाई कोसी अझ मजाले। र यहाँ चाहिँ सुम्निमा पारूहाङ प्रतिमा यो शिलान्यास स्थान र वरिपरि चाहिँ गमला राखिएको छ। गमलामा चाहिँ फुल रोप्नको लागि र धेरै गमलामा चाहिँ फुल पनि रोपिसकिएको छ। र आज चाहिँ आएर सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल आएर यहाँको ताजा अपडेटसँगै किन यहाँ होइन जेसिबी छैन, सँगै काम किन सुस्त होइन भन्ने बारे पनि जानकारी गराएँ। र दैनिक जस्तो नै हामी आइरहेका छौँ र कामहरू भइरहेको छ। र यहाँ माथि चाहिँ मन्दोम यक रहेको छ। माथि धेरैभन्दा धेरैजना त्यहाँसम्म पनि जानुभएको छ र जानुभएको छैन भने चाहिँ यहाँ सुम्निमा पारूहाङ यो प्रतिमा निर्माण स्थलदेखि चाहिँ नजिकै छ, त्यहाँ पनि जानुहोला भन्दै आज चाहिँ यति नै जानकारी दिँदै म पनि यो सुन्दर सुन्दर दृश्य देखाउँदै बिदा हुन्छु। र जति पनि दाताहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र श्रमदाताहरूलाई पनि धन्यवाद। र तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न भने नबिर्सिनु होला भन्दै हस्त नमस्कार।